नमस्कार, टिभी अन्नपूर्ण समाचारमा स्वागत छ। म शर्मिला सुवेदी। नेपाल भ्रमणमा रहेका दक्षिण एसियाली मामिला हेर्ने अमेरिकी सहायक विदेश मन्त्री डोनाल्ड लुले फाइजर बायोएनटेक खोप अभियान 2078 को निरीक्षण गरेका छन्। बिहिबार काठमाडौँको शिक्षण अस्पताल पुगेर उनले 12 वर्ष माथिका दीर्घ रोगीहरूलाई उपलब्ध गराइएको फाइजर खोप अभियानको निरीक्षण गरेका हुन्। सो क्रममा स्वास्थ्य मन्त्री विरोध खतिवड़ाले नेपालमा भइरहेको खोप अभियानको बारेमा जानकारी गराएका थिए। कोभ्याक्स सुविधा मार्फत 1,00,630 मात्र फाइजर खोप प्राप्त भएको थियो। निरीक्षणका क्रममा अमेरिकी सहायक विदेश मन्त्री डोनाल्ड लुले नेपालमा भएको खोप अभियानको प्रशंसा गरे। कोरोनाबाट विश्वलाई नै सुरक्षित गर्न खोपको विकल्प नभएको उनको भनाइ थियो। त्यस्तै स्वास्थ्य मन्त्री खतिवड़ाले आगामी दिनमा पनि कोरोना विरुद्धको लडाईँमा अमेरिकाको सहयोग निरन्तर हुने विश्वास व्यक्त गरे। आगामी एक महिनाभित्रमा फाइजर खोपको थप 60 लाख डोज नेपाल आउने उनले बताएका छन्।
टिनेजरहरूको लागि पनि उपयोग हुने, त्यसको लागि यसको सुरुवात चाहिँ नि हाम्रो अमेरिकी सहायक विदेश मन्त्री सँगसँगै बसेर यो स्टार्ट गर्न पाएकोमा हामी धेरै खुसी छौँ र आउँदो दिनमा पनि कोभिड विरुद्धको लडाइँमा हामी अमेरिका र हामी नेपाल साथ रहेर अगाडि बढ्नेछौँ र हाम्रो यो मित्रता र यो सहयोग निरन्तरता हुने समयमै हुने म आशा गर्छु।
स्वास्थ्य मन्त्रालयका अनुसार मङ्सिर 27 गतेदेखि पुस 4 गतेसम्म दोस्रो डोज खोप दिइनेछ। नेपालले हालसम्म कोभिड विरुद्ध कोभिसिल्ड, एस्ट्राजेनेका, भेरिसिल्ड र जोन्सन एन्ड जोन्सन खोप लगाउँदै आएको छ। प्रधान न्यायाधीशको राजीनामा माग गर्दै सर्वोच्च अदालतमा भएको विरोध प्रदर्शनमा प्रहरी हस्तक्षेप हुँदा बार एसोसिएसनका अध्यक्षसहित केही घाइते भएका छन्। प्रधान न्यायाधीशलाई सर्वोच्च प्रवेशमा रोक लगाउन भन्दै अदालतको मूल गेटमा धरना बस्दै आएका कानून व्यवसायीलाई प्रहरीले रोक्न खोज्दा उनीहरू घाइते भएका हुन्। बार एसोसिएसनका अध्यक्ष चन्द्रेश्वर श्रेष्ठ र सर्वोच्च बारका सचिव ऋषिराम घिमिरे लगायत घाइते भएको बारले जनाएको छ। यसैबीच सर्वोच्चमा भएको प्रहरी हस्तक्षेपको विरोध गर्दै प्रधान न्यायाधीशको राजीनामा नभएसम्म आन्दोलन चर्काउने बारले जनाएको छ। बार परिसरमा भएको विरोध सभामा बारका उपाध्यक्ष ईश्वरी प्रसाद भट्टराईले न्यायपालिकाको स्वतन्त्रताका लागि भएको आन्दोलनमा दंगा प्रहरी तैनात गरेको र हस्तक्षेप गरेको भन्दै विरोध जनाए। आफूहरूमाथि भएको दमनको निन्दा गर्दै थप सशक्त कार्यक्रम तय गर्ने उनले बताएका छन्।
पुग्ने किसिमको सामान्य न्यायाधीशज्यूहरूबाट कुनै पनि कदम चालिएमा हाम्रो स्वीकार्य हुँदैन, हाम्रो सहमति हुँदैन भनेर हामीले प्रश्न राखेका छौँ। हालै तपाईँहरूलाई थाहै छ, अहिले आएको विषय के हो भनेदेखि चाहिँ न्यायपालिकामा न्यायाधीशहरूबाट चाहिँ बिचको बाटो खोजिरहेको भन्ने पत्र पत्रिकामा आएको तपाईँहरूलाई थाहा नै छ।
त्यस्तै सर्वोच्च अदालत बारका अध्यक्ष पूर्णमान शाक्यले प्रधान न्यायाधीश अस्ताउँदो घाम भएको भन्दै कसैको दमनले आफूहरूको आन्दोलन नरोकिने जिकिर गरे। उनले आफूहरूको अन्तिम लडाईँ बाँकी नै रहेको बताएका छन्।
न्यायको मन्दिरमा ले सराप छ, न्यायको आत्माले सराप छ। हाम्रो आन्दोलनको आत्मामा त तपाईँ प्रहार गर्नु खोज्नुहुन्छ, तर त्यो न्यायको आत्माले तपाईँलाई वास्तवमा सराप छ। र माननीय सम्माननीय चोलेन्द्र शमशेरलाई म आह्वान गर्न चाहन्छु, यसरी प्रधान न्यायाधीश पनि हामीले देख्यौँ। रत्नबहादुर विष्ट उहाँ भन्ने गर्नुहुन्थ्यो, हाम्रो गुरुदेव भन्नुहुन्थ्यो, मैले पशुपतिनाथलाई पाठ बुझाउनुपर्छ, मैले कहीँ गल्ती गरेँ भने मैले पशुपतिनाथलाई पाठ बुझाउनुपर्छ।
न्यायालयमा भ्रष्टाचार मौलाएको, गोला प्रथा लागू नगरेको, बिचौलियालाई प्रश्रय दिएको लगायतका आरोप लगाउँदै बारले प्रधान न्यायाधीशको राजीनामा माग गर्दै निरन्तर आन्दोलन गर्दै आएका छन्। पाटनको मणिगल क्षेत्र कार्तिक डबलीमा कार्तिक नाच अन्तर्गतको आठौं अर्थात् अन्तिम दिन नृसिंह अवतार हिरण्यकश्यप वध मञ्चन गरिएको छ। प्रत्येक वर्ष ललितपुर दरबार क्षेत्रमा कार्तिक नाट्य महोत्सव मञ्चन गर्ने परम्परा अनुसार गैराती सो नृत्य प्रदर्शन गरी यो वर्षको नृत्य समापन गरिएको हो। भगवान विष्णु अनि दैत्यराज हिरण्यकश्यप तथा भक्त प्रहलादको कथामा आधारित नृत्य प्रदर्शन गरिएको कार्तिक नाच संरक्षण समितिका अध्यक्ष किरण चित्रकारले जानकारी दिए। सो नाटक मार्फत अरूलाई अन्याय तथा अत्याचार गर्न नहुने, यदि गरेमा आफू पनि उक्त जालमै परिने सन्देश छर्न खोजिएको उनले बताएका छन्। विक्रम सम्वत 1997मा पाटनका राजा सिद्धि नरसिंह मल्लले देश र जनताको कल्याणार्थ सो नाचको सुरुवात गरेको बताइन्छ।
नेपालमा बिहिबार थप 299 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। देशभर गरिएको 8863 PCR परीक्षणका क्रममा 272 जना र 3288 एन्टिजेन परीक्षणका क्रममा 27 जनामा कोरोना संक्रमण पुष्टि भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। यो सँगै कोरोना संक्रमितको कुल संख्या 9,13,557 पुगेको छ। त्यस्तै कोरोनाका कारण थप 6 जनाको मृत्यु भएको छ भने 11,489 जनाको कोरोनाका कारण ज्यान गएको छ। त्यस्तै थप 260 संक्रमित कोरोना मुक्त हुँदा हालसम्म नेपालमा 7,59,176 जना निको भएका छन्। हाल 7,642 सक्रिय संक्रमित आइसोलेसनमा र 98 जना क्वारेन्टिनमा रहेको स्वास्थ्य मन्त्रालयले जनाएको छ। आइएमईले 2078 का चाडपर्वलाई लक्षित गरी ल्याएको आइएमई डबलको डबलको डबल अफरका अन्तिम भाग्यशाली विजेता सार्वजनिक गरेको छ। बिहिबार प्रविधिमा आधारित लकी ड्र मार्फत सार्वजनिक गरिएको नतिजा अनुसार आइएमई सेवाग्राही दोलखाका जीवेश दाहाल विजेता छनौट भएका छन्। विजेताले 12,52,464 रुपियाँ जितेका छन्। उनले युएईबाट आइएमई गरेका थिए। आइएमई ग्रुपका अध्यक्ष चन्द्रप्रसाद ढकाल, प्रबन्ध निर्देशक हेमराज ढकाल र ब्रान्ड एम्बेसडर द्वय दीपक राज गिरी र दिपाश्री निरौलाले संयुक्त रूपमा प्रविधिमा आधारित स्टार्ट बटन क्लिक गरी भाग्यशाली विजेता छनौट गरेका हुन्। कार्यक्रममा अन्य साप्ताहिक विजेताहरू पनि घोषणा गरिएको थियो। कार्यक्रममा आइएमई ग्रुपका अध्यक्ष चन्द्रप्रसाद ढकालले रेमिटान्सलाई डिजिटलाइजेसन गर्ने गरी काम सुरु गरिएको बताए। उनले रेमिटान्सबाट आउने पैसालाई लगानी गर्न सके विदेशमा दुःख गरेको आर्जनको फाइदा लिन सकिने उल्लेख गरेका छन्।
अहिले हाम्रो चाहिँ धेरै जसो चाहिँ भन्नाले चाहिँ जुन रेमिट्यान्सको चाहिँ एमाउन्ट चाहिँ छ त्यसलाई चाहिँ अलिकति कन्जम्सनमा चाहिँ बढी खर्च गयो भइराखेको भन्ने कुराहरू चाहिँ आएको चाहिँ छ। त्यो इम्पोर्ट चाहिँ बढ्दाखेरि यो भन्नाले ब्याङ्किङ च्यानलमाको चाहिँ रेमिट्यान्स पनि अलिकति भन्नाले चाहिँ घटेको हो कि भन्ने छ। यसमा चाहिँ मैले चाहिँ के भन्न चाहिँ खोजेको भने यसमा अलिकति यो रेमिट्यान्सकोबाट चाहिँ आउने पैसालाई चाहिँ एउटा चाहिँ अलिकति लङ टर्म इन्भेस्टमेन्टको चाहिँ हिसाबले अथवा भन्नाले सानो सानो चाहिँ भए पनि एउटा चाहिँ कलेक्टिभ इन्भेस्टमेन्टको चाहिँ हिसाबले कुनै एउटा पार्टिकुलर चाहिँ भन्नाले प्रोजेक्टहरूमा चाहिँ लगाउन चाहिँ सक्यो भने वास्तवमा चाहिँ त्यहाँबाट चाहिँ फर्केर आएपछि अथवा त्यहाँबाट चाहिँ एउटा भनौँ न मन्थली चाहिँ पैसा आउन चाहिँ बन्द भएको अवस्थामा पनि वास्तवमा त्यसको चाहिँ रिटर्नले चाहिँ जुन एउटा चाहिँ बेनिफिट्स चाहिँ लिन सक्ने पनि चाहिँ अवस्था चाहिँ हुन्छ भन्ने चाहिँ मैले चाहिँ बुझेको छु।
कार्यक्रममा बोल्दै आइएमई ग्रुपका प्रमुख कार्यकारी अधिकृत सुमन पोखरेलले पछिल्लो 3 महिना यता नेपालमा रेमिट्यान्स आप्रवाह खस्किरहेको बताएका छन्। अमेरिकी र्यापर योङ डल्फको गोली हानी हत्या भएको छ। मेम्फिसमा भएको बन्दुक आक्रमणमा डल्फको मृत्यु भएको अन्तर्राष्ट्रिय समाचार माध्यमले जनाएका हुन्। बुधबार दिउँसो दक्षिणी मेम्फिस स्थित मकेडा होममेड कुकिजमा डल्फमाथि गोली चलाइएको बताइएको छ। कुकिज किन्न बाहिर आएका बेला सवारी साधनमा आएका एक व्यक्तिले नजिकैबाट डल्फमाथि गोली चलाएको कुकिज स्टोरका साहुले सञ्चार माध्यमलाई बताएका छन्। लगत्तै उनको मृत्यु भएको समाचारमा उल्लेख छ। यसअघि सन् 2017मा समेत उनीमाथि गोली प्रहार हुँदा गम्भीर घाइते भएका थिए। टिभी अन्नपूर्ण समाचार अहिलेलाई यति नै। टिभी अन्नपूर्ण तपाईँले हाम्रो वेब पेज tvannapurna.com सँगै फेसबुक, ट्विटर, युट्युब तथा मोबाइलमा टिभी अन्नपूर्ण एप अनि विन्डोज मार्फत आफ्नो टेलिभिजन सेटमा समेत हेर्न सक्नुहुनेछ। पल पलको अपडेटका लागि तपाईँ नेपालकै पहिलो अनलाइन टेलिभिजन टिभी अन्नपूर्ण हेर्दै गर्नुहोला। नमस्कार।
Prabhu Capital, adding value to vision.